फेसबुक युट्युब बन्द हुने अवस्था भयो भने केपी ओली नेतृत्वको सरकार ढल्छ।
होइन, कुनै पनि कहीँको पनि जस्तो बलियो छैनौँ नि त हामी, कसैको नेतृत्व म ढल्छ कि ढल्दैन भन्ने कुरा भएन। सरकार ढल्न त सांसदले नै ढाल्नु पर्यो, अरू बाहिरबाट ढाल्ने हो र सांसदले नमान्नु पर्यो। तर त्यो त्यो त्यो
होइन, विद्रोह त हुन सक्छ नि, सडकमा युवा युवतीहरू विद्रोह हुन सक्छ। अर्को कुरा, यही सेक्टरबाट धेरै लाभान्वितहरू, कम्पनीहरू, बिजनेस प्लेटफर्महरू पनि यहीबाट विज्ञापन गरेर आफ्नो ग्राहकहरू तानिरहेका थिए।
अब मैले तपाईँ हो
उनीहरू मल्टिनेसनल कम्पनीहरू पनि यही मार्फत अगाडि बढेका थिए। अनि यो बन्द हुँदा त बाटो नै बन्द भयो जस्तो, राजमार्ग नै बन्द भयो जस्तो भयो नि सवारी साधनका लागिदेखि।
त्यही भनेको सोसियल मिडिया र इन्टरनेट भनेको जिस्किने ठाउँ होइन हो, जिस्किया।
राजमार्ग हो एउटा यातायातको लागि जस्तै
तपाईँ घरमा केले खाना पकाउनुहुन्छ? कुन कुन इन्धन के हो?
हो, ग्यास हो, ग्यास हो।
के ग्यास बन्द गरिदिउँ, ग्यास बन्द नआउँदा पनि त खाना त पकाएको थियो
होइन, अहिले त सिटी पनि राति, त्यो सिटी पनि नबजाउनु, राति अबेरसम्म खाना पकाउँदा सिटी नलगाउनु भन्यो, ध्वनि प्रदूषण हुँदैछ भन्ने कुरा आयो सरकारले। प्रहरीले त्यो ढङ्गले सूचना गरे, फोनमा ठुलो स्वरले कुरा नगर्नु रे। अहिले तपाईँसँग संवाद गर्दा पनि म चर्किनु हुँदैन होला, यो अन्तर्वार्ता पनि ठुलो स्वरमा भयो भनेर ध्वनि प्रदूषण भयो भन्न सक्छ सरकारले। गेट लगाउँदा पनि आवाज ननिकाल्नु, फोनमा पनि ठुलो स्वरले नकराउनु, विशेष गरी भोइसमै भन्नाले मेसेजमै कुरा गर्नु, टाइप गरेर कुरा गर्नु नै, फोनमा पनि ठुल्ठुलो स्वरले नगर्ने, ध्वनि प्रदूषण। यो सरकार कहाँतिर जाँदैछ?
यस्तो भयो।
नेपाल प्रहरीले हेर्नुहोस् त।
ए सुन्नुहोस्, अब यो सुने थाहा छ, अब मान्छे अलिकति हाँस्छन् पनि होइन।
हो
हामी कहाँ छौँ, कुन धरातलमा छौँ भन्ने नबुझिकन आदर्श आदर्श अरूहरूले के के गर्छ, अरूले घोडा चढ्यो भने खाँबो चढ्न लागेको मात्रै कुरा हो के।
हो हो
हामीले यसलाई समाज परिवर्तन, कल्चर परिवर्तन, स्वभाव परिवर्तन, कि मैले जे व्यवहार गर्दा पनि मेरो अर्कोलाई नोक्सान नपर, हानि नोक्सानी नहोस्, बाधा नपरोस् भनेर त हरेक मान्छे नागरिक सजग हुनु पर्यो।
हो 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 हो
त्यो हदमा त्यो सूचनाहरूको कुराहरू गलत होइन।
हो
तर अब तपाईँले यो बेलामा होइन कैयौँ समस्या छ कि देशमा, यो बेलामा प्रहरीबाट त्यो सूचना आउने भने प्रहरीको सूचनाको सङ्केत अर्कै जान्छ के।
हो ए भन्नाले निरङ्कुश
यो अब अर्कोले गरेको सामाजिक कल्याण मन्त्रालयले अथवा अरू कुनै अरूले होइन, शान्ति मन्त्रालय अरू केही छ
शान्ति मन्त्रालयले हुनुहुन्छ हुन त मन्त्रालय शान्ति तथा पुनर्निर्माण मन्त्रालय अहिले छैन,
छैन, अरू कुनै पनि किसिमले गर्ने समाज कल्याण मन्त्रालय छ होइन, हुन्छ।
अझ सूचना तथा सञ्चार मन्त्रालयले पनि
सूचना सञ्चार मन्त्रालयले गर्दाखेरि के हुन्छ भने यसले चाहिँ मान्छेको बिहेभियर, कल्चरहरू फेर्ने, त्यो भनेको कुरा कुनै अब नभएको कुरा डेभलप कन्ट्रीमा यही नै हो।
ए
तपाईँ सुई गरे पनि, छिमेकीलाई पऱ्यो भने कम्प्लेन गरे पनि तपाईँलाई रोक्छ होइन, त्यो पनि हो।
ए ए ए भन्नाले सिटी बजाउन भने खानाको सिटी पनि बजाउन पाइँदैन।
अब यो मात्र होइन, तपाईँको छिमेकीको कुकुर भोक्यो भनेर त्यहाँ मुद्दा हालिदिएर उसलाई चाहिँ नि लगेर थुनेको पनि छ।
ए भने सभ्य समाज चाहिँ यो प्र्याक्टिसै हुन्छ होइन?
छिमेकी त्यो छिमेकीले कुकुर त भुक्छ, सबै समाज कुकुर भुक्यो छिमेकीमा, एउटाले कुखुरा बास्यो भनेर हालिदियो मुद्दा, डिस्टर्ब भयो त उसलाई भयो नि। राति सुतिरहेको छ कुकुर भुक्दै डिस्टर्ब, निद्रा जाग्यो भने डिस्टर्ब भएन।
होइन, खाना पनि पकाउन नपाइने त, सिटी पनि बजाउन नहुने त।
खाना पाउनु भयो ग्यास अब तपाईँको कुकरमा नपकाउनु, राइस कुकरमा पकाउनुहोस्, इन्डक्सनमा पकाउनु। अवश्य।